मम्मीलाई मतलब यस्तो भइरहेको छ कि माझ माझमा भुँडी दुख्ने, मुटु दुख्ने, मतलब पहिल्यैबाट हो, लगभग 1-2 सालबाटै हो दुखिरहेको। मम्मी मतलब त्यस्तो साह्रो बिरामी त साह्रै त हुनुहुन्न, तर पनि मतलब त्यो एक्सरे सेक्सरेमा गर्दाखेरि अब त्यो सब रिपोर्ट निक्लेर स्टोन छ अरे भन्ने खालको।
यता घरको दाइले पनि फोन गरेर मम्मीसँग बोलिराखेको छ, किनकि अब काहीँ न काहीँ त टेन्सन त हुन्छ होइन, त्यही लागि दाइ पनि फोनमा बोलिराखेको छ पुरा मस्त। र त्यस पछाडि अहिले मम्मीलाई अपरेसन थिएटरभित्र हुलेको छ अपरेसन गर्नको लागि, तर हामीलाई कसैलाई पनि पस्न दिएको छैन। हामी बाहिर वेटिङमा छौँ, हामी बसिरहेका छौँ।
र अहिले चाहिँ खानासाना खाइरहेको छौँ। यता भाउजू, यता बुबा, म यहाँनिर छु, यता मम्मी। हेलो नमस्ते, स्वागत छ मेरो ब्लगमा। I hope हजुर सबै सन्चै हुनुहुन्छ, म एकदमै सन्चै छु। र अहिले चाहिँ म घरमा एक्लै छु। एउटा विशेष ब्लग बनाइराखेको छु। हाम्रो घरमा मम्मी बिरामी हुनुहुन्छ र अपरेसन गर्नुपर्छ भनेर डक्टरले भन्नुभएको छ। र त्यही लागि हामी आज सबै परिवार घरमा बुनु मात्रै चाहिँ, अहिले चाहिँ बुनु स्कुल गएको छ र म पनि कलेज चाहिँ गइनँ। त्यही लागि म पनि हस्पिटल निक्लिन लागिराखेको छु। र मतलब बाइकमा जान्छु म चाहिँ, किनकि त्यहाँनिर सामानहरू यताउति केही काम पर्छ होला वा खानापिना भयो, त्यसको लागि भए पनि मैले बाइक लिएरै गइरहेको छु। र मम्मी र बुबा चाहिँ अलरेडी घरबाट निक्लिसक्नु भएको छ, गाडीमा हिँडिसक्नु भएको छ र म अब जाँदैछु पछि पछि। र लगभग सायद अब 1-2 दिन म उतै नै बस्नेछु। त्यही लागि हजुरलाई पनि अब एउटा सानो अपडेट दिउँ, किनकि यसै त मेरो परिवारमा सबैजना जोडिराख्नु भएको छ, सबैलाई थाहै छ। र त्यही पनि कतिपय क्षेत्रहरू तपाईँलाई पनि म सेयर गर्न चाहन्छु। मम्मीलाई हस्पिटलमा लिएर जाँदैछु। मम्मी मतलब त्यस्तो साह्रो बिरामी त साह्रै त हुनुहुन्न, तर पनि मतलब त्यो एक्सरे सेक्सरेमा गर्दाखेरि अब त्यो सब रिपोर्ट निक्लेर स्टोन छ अरे भन्ने खालको भएको छ एक्सरेमा। त्यही लागि अपरेसन गर्नुपर्छ। फेरि लामो राख्नुमा धेरै नराम्रो हुन्छ, सानसानोमा गऱ्यो भने गरिहाल्यो होइन। त्यो भए पछाडि ढुक्क पनि हुन्छ। त्यस पछाडि नभए मम्मीलाई मतलब यस्तो भइरहेको थियो कि माझ माझमा भुँडी दुख्ने, मुटु दुख्ने, मतलब पहिल्यैबाट हो, लगभग 1-2 सालबाटै हो दुखिरहेको थियो, दुखिरहेको थियो, दुखिरहेको थियो, तर कहिले पनि एक्सरे रिपोर्ट गर्दा, सिटी स्क्यान गर्दा कहिले पनि रिपोर्ट निक्लिँदैन थियो। र हालचालै निक्लेको छ अहिले 4-5 दिन अगाडि, पत्थर छ भनेर डक्टरले भने पछाडि अपरेसन गर्नुपर्छ भने पछाडि त्यही लागि आज हामी लिएर जाँदैछौँ। र हजुरलाई म सानो सानो क्लिपहरू देखाउन चाहन्छु, सायद त्यस्तरी म बनाउँदिनँ, त्यही पनि अलिअलि अलिअलि म गएर बनाउँछु, जाते तपाईँहरूलाई पनि थाहा होस् र हजुरले पनि प्रार्थना गरिदिनुहोस् एकदमै चाँडोभन्दा चाँडो मम्मीलाई राम्रो होस् भनेर। र हुन्छ, अब डाइरेक्ट उहीँ गएर भेट्नुपर्छ है त, अब उहीँ गएर भेटौँ ल। जाउँ।
अहिले चाहिँ म घरबाट निक्लिसकेको छु है, एक्लै छु बाइकमा र एकदमै बाटाको हरियाली भ्यूहरू रमाइलो मजा लिँदै एकदम निक्लिराखेको छु। र सदियामा जस्तो खालको भ्यू पोइन्ट देख्न पाइन्छ नि तपाईँले अब बाटोमा ट्राभल गर्दाखेरि हेर्नुहोस् होइन, बाटाको मतलब साइड साइडमा जुन चाहिँ नजारा तपाईँले देख्नुहुन्छ, हरियालीको सुन्दरता, बादल, हरियाली, यो कुनै पनि ठाउँमा यस्तो खालको तपाईँले देख्न पाउनुहुन्न कि, यो स्पेसली सदियामा मात्रै हो। र एकदमै एक्लै तालसँगले एकदमै आनन्दले ट्राभल गरिराखेको छु र एकदमै सदिया ब्रिजमा आइपुगेको छु अहिले चाहिँ। र सदिया ब्रिजमा आएर पनि जुन चाहिँ लाइटिङ लगाए पछाडि अरू सुन्दर देखेको छ होइन। र आउँदा आउँदै मैले बाटामा पनि एकदमै हाम्रो टी गार्डन, चपाती गार्डन हेर्दै हेर्दै एकदमै बाटाको रमाइलो भ्यू लिँदै आइरहेको छु। जस्तो खालको घाम छ, घामले पनि एकदमै गर्मी भयो र त्यही लागि यहाँ बाटाको छेउमा एकदमै आइसक्रिम अरू अरू आइटम बिक्री गरिराख्नु भएको छ। र त्यही चाहिँ एकदमै रुखको साइलमा बसेर एक गिलास बादाम सेक मैले मगाएँ र त्यस पछाडि जुन चाहिँ साइलमा बसेर बाटाको भ्यूमा आनन्द लिँदै टक्क मैले पनि एकछिन 15 मिनटसम्म यहाँ रेस्ट लिएँ। र हस्पिटलमा चाहिँ अघि मम्मी, भाउजू, ड्याडी आइपुग्नु भएछ र मम्मीलाई आइवरी पनि एउटा सेलाइन चढाइदिएर राखेको रहेछ, लगाइदिएको रहेछ। र त्यस पछाडि अहिले चाहिँ हामी एउटा यता बाहिरको रुममा छौँ, हस्पिटलकै रुममा हो यो चाहिँ, यहाँनिर छ, तर पनि यहाँ कोही पेसेन्ट छैनन् अरू चाहिँ। र यहाँ मम्मी हुनुहुन्छ, सेलाइन दिइराखेको छ मम्मीलाई र यतापट्टि बुबा पनि हुनुहुन्छ साइडमा। अहिले चाहिँ हामीलाई एउटा केबिनेट यता रुम दिएको छ भित्र। बाहिरबाट हामीलाई लगभग 6 घन्टा पछाडि हामीलाई यता भित्र पठायो। एउटा सेलाइन हानिसकेर फेरि अर्को सेलाइन चढाएको छ मम्मीलाई चाहिँ, यता मम्मी हुनुहुन्छ।
र अहिले चाहिँ म हस्पिटलमा आइपुगेर पनि अब एउटा यहाँ रुम दिएको छ हामीहरूलाई।
तलबाट माथि ल्यायो, ल्यायो।
यता हाम्रो मम्मी चाहिँ।
मजा सुतेको छ। माथि ल्यायो नि, माथिको तल।
यता घरको दाइले पनि फोन गरेर मम्मीसँग बोलिराखेको छ, किनकि अब काहीँ न काहीँ त टेन्सन त हुन्छ होइन, त्यही लागि दाइ पनि फोनमा बोलिराखेको छ पुरा मस्तले। भाउजूले चाहिँ यहाँ देखाइराख्नु भएको छ मम्मीलाई।
होइन नि, यहाँ कता लानु नि।
यहाँ बुबालाई चाहिँ गर्मी भएर ब्याग निकाल्नु भएको अरे, गर्मी भयो भनेर हुँदैछ।
10 बजे हामी हस्पिटलमा आइपुगेको, तर अहिले 3-4 बजिसकेको छ। खोइ सेलाइन मात्रै हानेको हाने भएको छ, अहिलेसम्म भएको छैन। सायद भरे लगभग बेलुकै हुन्छ होला अपरेसन चाहिँ। मेरो मम्मी, यता भाउजू हुनुहुन्छ, यता बुबा, मतलब दाइ लाइनमा छ भनेर।
त्यही त। होइन, भिडियो।
अहिले चाहिँ लगभग हामी बिहान 10 बजीबाट सेलाइन लगाएको, एउटा सेलाइन सकेर फेरि अर्को सेलाइन हालेको छ। लगभग 6:30 बजीतिर अपरेसन हुने कुरा छ। र अर्को पनि एउटा सेलाइन एउटा हानेको छ, बहुत स्लोमा जाँदैछ सेलाइन, त्यही लागि। मम्मी यहाँनिर हुनुहुन्छ, जे होस् एकदमै तन्दुरुस्त। अब एकछिन पछाडि बिमारको पनि एकदमै चट भइहाल्छ। टेन्सन नलिनुहोस् होइन, हामी छौँ नि यहाँनिर बस। र अलिक राति नै हुने रहेछ। र आज हाम्रो बास चाहिँ यही रुममा हुनेछ। यहीँनिर एउटा हामीलाई केबिन एउटा उयो दिएको छ, रुम दिएको छ यो। हामी चाहिँ अहिले दुमदुमामा छौँ र पिजे डेका भन्ने हस्पिटल रहेछ यो चाहिँ। म चाहिँ फर्स्ट टाइम आइरहेको छु र त्यसरी हस्पिटलमा म बसेको पनि थिएन, मेरो फर्स्ट टाइम एक्सपिरियन्स पनि फर्स्ट टाइमै नै हो। र अब हेरौँ कस्तो खालको के हुन्छ, थाहा पाइहालिन्छ एक्सपिरियन्सहरू अब कस्तो खालको के हुन्छ होइन। यता मम्मीलाई सेलाइन छ, अहिले पनि सेलाइन नै दिइराखेको छ। सेलाइन बिहानबाट एउटा दिएको, बल्ल बल्ल दिन 12 लगभग 8-9 घन्टामा एउटा सेलाइन सक्यो, अब अर्को छ। बट यो अलिकति स्पिड छ त्यसको चाहिँ, तर पनि यो सेलाइन लगाइ लगाइ नै अपरेसन गर्छ अरे भनेको छ। यता मम्मी हुनुहुन्छ, अलिक मामु सायद टेन्सन नै होला, अलिकति प्रेसर पनि बढाउनु भएको रहेछ अघि, अब चाहिँ छैन, नर्मल छ।
अहिले चाहिँ रुमबाट सबै नर्सिङहरू आएर मम्मीलाई लिएर गए र त्यस पछाडि अहिले मम्मीलाई अपरेसन थिएटरभित्र हुलेको छ अपरेसन गर्नको लागि। तर हामीलाई कसैलाई पनि पस्न दिएको छैन, हामी बाहिर वेटिङमा छौँ, हामी बसिरहेका छौँ अपरेसन थिएटरको बाहिर। बुवा पनि यहाँ बसिराख्नु भएको छ। भाउजू चाहिँ एउटा खोइ के लिन पठाएको छ र भाउजूलाई उहाँ लिन जानुभएको छ र म पनि यहाँभित्र मम्मीलाई पसाएको छ। हामी सबैजना यहीँनिर छौँ, कसैलाई पस्न दिएको छैन। अब कति बेरसम्म राख्छ कार्यको हामीलाई थाहा भएन। अहिले चाहिँ लगभग 40 मिनट भइसकेको छ हामीलाई भित्र पसाएको मम्मीलाई। 1.5 घन्टा पछाडि एकदमै मसिना मसिना दाना एउटा बाटीमा निकालिदिएको छ, स्टोन अरे मतलब स्टोन हो भन्दै। र कस्तो कस्तो रोग हुन्छ है, अचम्म लाग्दो, मतलब कसरी चाहिँ भयो होला भन्ने खालको पनि सोचेर पनि अचम्म लाग्छ है। अब यो सबै आजभोलि जति पनि छ यो सबै खाद्यले गरेर भएको र म उसलाई चाहिँ म ब्लर गर्न चाहन्छु, म देखाउन चाहन्न है। त्यस पछाडि आएर नर्सले भन्नुभयो अपरेसन चाहिँ एकदमै सक्सेसफुल भएको छ र अब आधी घन्टा पछाडि हामी निकालिदिन्छौँ पनि बाहिर भनेर भन्नुभयो। लगभग 1 से 1.5 घन्टा पछाडि मम्मीलाई निकालिदिएको छ। फाइनली अपरेसन चाहिँ एकदमै सफल तरिकाले सक्सेसफुल भएको छ र भगवान्लाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। काहीँ न काहीँ एउटा मनमा एउटा नराम्रो त लागिरहेको हुन्छ, किनकि अपरेसन गर्दाखेरि कसैलाई पनि लागिरहेको हुन्छ। र यहाँनिर एकदमै सबै हामी एकदमै सन्तोष छ, ह्याप्पी छौँ अहिले फिलहाल चाहिँ। र दाइले पनि यहाँ भिडियो कल गरेर मम्मीलाई हेरिरहेको छ र त्यस पछाडि एकदमै एउटा टेन्सन जुन थियो एकदमै हामी ह्याप्पीले आनन्दले। यता पनि भाउजू रेस्ट लिइराख्नु भएको छ, यता मम्मीलाई हामीले बेडमा हुनुहुन्छ, बाउ यहाँ बसिराख्नु भएको छ होइन। त्यही लागि एकदमै अहिले चाहिँ एकदमै शान्तिमूलक हामी अब सबैजना रुममा बसिरहेका छौँ। र अहिले चाहिँ एकदमै रातिको 12 बजिरहेको छ, यानि कि बिहानको भन्दा नि हुन्छ। र हाम्रो भाउजूको भाइ यानि कि मेरो सोल्टीले एकदमै मम्मीले खानासाना पकाएर पठाइदिनु भएछ। यता मम्मी सुतिराख्नु भएको छ, यता बुबा बसिराख्नु भएको छ होइन। मम्मीले यहाँ रेस्ट गरेर अब हामीलाई पनि भोक लागिरहेको छ, किनकि हामीले पनि दिउँसो खाएका थियौँ होइन, भोक लागिरहेको छ। र रोटी भात होइन, हेर्नुहोस्, मतलब एकदमै मम्मीले पनि अब केयर गरेर हामीहरू अब छोरीहरू, ज्वाइँहरू, सम्धीहरू सायद भोकै हुन्छन् होला भनेर यहाँ हेर्नुहोस् होइन, दाल भात अचार निबु, मतलब घरको खानाकै एकदमै नेचरले पकाएर ल्याइदिनु भएको रहेछ।
र अहिले चाहिँ खानासाना खाएर पनि सबैजना म सुत्न लागेको छौँ। यता भाउजू, यता बुबा, म यहाँनिर छु, उता मम्मी। 1-1.5 घन्टा पछाडि होस आयो, मतलब राम्रो भयो। अपरेसन पनि एकदमै राम्रो तरिकाले सक्सेसफुल भएको छ। र लगभग 4-5 दिन बस्नुपर्छ होला यहाँनिर। र आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। अब हेर्नुहोस् यस्तो छ। र आजको भिडियो म यहीँ एन्ड गर्दैछु। फेरि आउँदो अपडेटहरू म दिनेछु। अहिले म यहीँ एन्ड गर्दै आउँदो भ्लगहरूको लागि वेटिङ गर्नुहोस्। अहिले टाटा, बाई बाई।